यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801389580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325535, मोबाइल नम्बर 9841491186।
कमर बढी मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।
योहो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक साथीहरूमा मेरो नमस्कार छ। सधैँ झैँ हरेक शुक्रबार राति 8:30 देखि 9 बजेसम्म प्रसारण हुने यस कार्यक्रम यौनका कुरामा म उपस्थित भइसकेको छु। यस कार्यक्रममा तपाईहरूले नै पठाउनुभएका तपाईहरूकै जिज्ञासाहरू, कतिपय समस्याहरूको बारेमा हामी छलफल गर्नेछौँ र यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा चाहिँ यो कार्यक्रममा चर्चा गरिनेछ। म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। तपाईहरूले नै पठाउनुभएका कतिपय जिज्ञासाहरूमध्ये हामीले केही प्रतिनिधिमूलक जिज्ञासाहरू, प्रश्नहरू लिएर आएका छौँ। त्यसमा पठाउनु भएको छ शिवराम पौडेलजीले, मेरो उमेर 28 वर्ष भएको छ। मैले यौन सम्पर्क गर्दा 12-14 सेकेन्डमै इजाकुलेसन हुन्छ। के यार्सा गुम्बा कर्डिसेप्स खाएर यो प्रब्लम सल्भ हुन्छ लङ टर्मको लागि? अनि मैले भिएग्राको सेवन गर्न मिल्छ? यदि मिल्छ भने के कस्तो प्रिकसन अपनाउनुपर्छ लङ टर्म साइड इफेक्टबाट बच्न भनेर सोध्नु भएको छ। तपाईँको समस्या शीघ्रपतनको भन्ने बुझिन्छ। सामान्यतया वीर्यस्खलनको अवधि थोरै हुने अवस्थालाई शीघ्रपतन भनिन्छ। अर्को अर्थमा महिला चरम आनन्दमा पुग्नुभन्दा अगाडि नै यदि पुरुष चरम आनन्दमा पुग्छ भने त्यो अवस्थालाई शीघ्रपतन भनिन्छ। समयकै हिसाबले भन्ने हो भने प्रायःजसो पुरुषहरूको हकमा, प्रायःजसो जोडीहरूको हकमा 3 मिनेटभन्दा बढी यौन सम्पर्कको अवधि हुनुपर्छ भन्ने मान्यता छ। 3 मिनेटभन्दा कम भएमा पनि त्यसलाई शीघ्रपतन मान्न सकिन्छ। अब शीघ्रपतन त एउटा लक्षण मात्रै हो, यसका विभिन्न किसिमका कारणहरू हुन्छन् र समाधान गर्दा हामीले कारण अनुसारले समाधान गर्नुपर्छ। यसमा कतिपय मनोवैज्ञानिक कारणहरू पनि हुन्छन्, कतिपय शारीरिक कारणहरू पनि हुन्छन्। मनोवैज्ञानिक कारणको उदाहरणमा केही भन्नुपर्दा जस्तो यौन सम्पर्कको समयमा मनमा कुरा खेलेको छ, मन अलिकति अशान्त भएको छ भने पनि चाँडै वीर्यस्खलन हुन्छ। त्यस्तै गरी लामो समयको ग्याप पछाडि यौन सम्पर्क भएको छ भने पनि चाँडो हुनसक्छ। अत्याधिक उत्तेजना हुने अवस्थामा पनि वीर्यस्खलन चाँडो हुन्छ। त्यस्तै शारीरिक रूपमा हाम्रो शरीरमा हुने विभिन्न हर्मोन लगायतका तत्त्वहरू, जुन तत्त्वहरूले चाहिँ हाम्रो यौन जीवनमा प्रभाव पार्छन्, ती तत्त्वहरूको गडबडीले पनि यो समस्या निम्त्याउन सक्छ। अब समाधानको लागि चाहिँ पहिलो सुरुमा हामीले कारणको समाधान गर्नुपर्छ। लक्षणको मात्रै समाधान गरेर हुँदैन, कारणको पनि समाधान गर्नु जरुरी छ।
र तपाईँले सोध्नु भएको छ जस्तो यार्सा गुम्बा खाएर प्रब्लम सल्भ हुन्छ भन्नुभएको छ। यार्सा गुम्बा एउटा जनरल टोनिक हो। यसले दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्छ, तर तत्कालै रिजल्ट नआउँदाखेरि हामीले नियमित सेवन गर्नतिर पनि हाम्रो ध्यान हुँदैन। त्यसकारणले तत्कालैलाई पनि सुधार हुने किसिमले र दीर्घकालमा पनि ठिक हुने किसिमले यार्सा गुम्बा लगायत अरू कैयौँ तत्त्वहरू छन्, कैयौँ चाहिँ औषधिजन्य वस्तुहरू छन्, ती वस्तुहरूको प्रयोगबाट हामीले यो समस्यालाई समाधान गर्न सकिन्छ। र कस्ता कस्ता औषधि प्रयोग गर्ने भन्ने कुराको लागि चाहिँ एकचोटि डाक्टरसँग भेटेर नै सल्लाह गर्नु आवश्यक हुन्छ। कस्तो प्रिकसन अपनाउनु पर्छ भन्नुभएको छ। अब प्रिकसन भन्ने त छैन, तर तपाईँले एउटा एक्सर्साइज गर्न सक्नुहुन्छ जसलाई किगल एक्सर्साइज भनिन्छ। मलद्वारलाई चाहिँ हामीले खुम्च्याउँदै छोड्दै गर्ने एक्सर्साइज, बिहान 20 पटक, दिउँसो 20 पटक, बेलुका 20 पटक, मलद्वार वरिपरिको मांसपेशीलाई खुम्च्याउने छोड्ने, यो एक्सर्साइज चाहिँ गर्दाखेरि तपाईँले सामान्य अवस्थामा उभिएर या बसेर गर्न सक्नुहुन्छ। र नियमित यो एक्सर्साइज गर्दै जाँदा 2-3 महिना पछाडि तपाईँको होल्डिङ क्यापासिटी बढ्छ। यौन सम्पर्कको समयमा जब तपाईँको वीर्यस्खलन हुन्छ, वीर्यस्खलन हुनलाई तपाईँले बलजफ्ती रोक्न पनि सक्ने क्षमता विकसित हुन्छ। यसले पनि तपाईँलाई समस्या समाधान गर्न मद्दत गर्छ। र भिएग्राको सेवन गर्न मिल्छ भन्नुभएको छ। भिएग्रा जुन सिल्डेनाफिल नामको मोलिक्युलको एउटा ब्रान्ड हो यो। यो चाहिँ तत्कालमा लिङ्गमा उत्तेजना दिनको लागि प्रयोग गरिन्छ र यसले तपाईँको हर्मोनहरूको अथवा कारणको समाधान गर्दैन। त्यस्तै अर्को प्रश्न पठाउनु भएको छ श्री चन्दाजीले, म विगत 5 वर्षदेखि विदेशमा काम गरिराखेको छु। म छुट्टीमा घर गएर बुझ्दा मेरी श्रीमती परपुरुषसँग विगत 1 वर्षदेखि फोनमा घन्टौँ कुरा गर्दिरहेछन्। कल डिटेल हेर्दाखेरि सोधपुछ गर्दा फोनमा मात्रै बोलेको भन्छन्, हामीबीच यौन सम्पर्क भएको छैन भन्छन्। त्यसैले यौन सम्पर्क भएको नभएको थाहा पाउन कुन प्रणाली अपनाउन सक्छु? मैले सुनेको छु नार्को टेस्टबाट पत्ता लगाउन सकिन्छ, कृपया बताइदिनु होला भन्नुभएको छ। कोही पनि महिला या पुरुषले यौन सम्पर्क गरेको कुरा पत्ता लगाउनको लागि तत्कालै यौन सम्पर्क हुने बित्तिकै यौनाङ्गको सरसफाइ नगरिकन जति सक्दो छिटो त्यसमा केही स्वाब टेस्टहरू गरेर त्यस सम्बन्धी डिएनए त्यसबाट डिएनए टेस्टहरू गर्न सकियो भने त्यो कुरो पत्ता लगाउन सकिन्छ। तर त्यो बाहेक अरू कुनै पनि क्लिनिकल एभिडेन्सबाट पहिले यौन सम्पर्क भएको कुरा कन्फर्म गर्न सकिँदैन। पहिलो यौन सम्पर्कमा समेत कोही महिला जस्तो कोले फर्स्ट यौन सम्पर्क पहिले नै भइसकेको हो कि होइन भन्ने कुरा पनि छुट्याउन मुस्किल पर्छ क्लिनिकल एभिडेन्सबाट चाहिँ। त्यसकारणले तत्कालै हो भने यो जुन चिकित्सकीय प्रक्रियाहरूबाट स्वाब टेस्टबाट पत्ता लगाउन सकिन्छ, तर यो यौनाङ्गको सरसफाइ गरिसकेपछि अथवा लामो समय बितिसकेपछि चाहिँ पत्ता लगाउन सम्भव हुँदैन। कार्यक्रम यौनका कुरामा फेरि पनि स्वागत छ। यो कार्यक्रम हरेक शुक्रबार राति 8:30 देखि 9 बजीसम्म योहो टेलिभिजनबाट प्रसारण हुन्छ र यस कार्यक्रममा तपाईँहरूले पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको अथवा जिज्ञासाहरूको बारेमा हामी चर्चा गर्नेछौँ।
त्यस्तै अर्को प्रश्न पठाउनु भएको छ अर्जुन अर्यालजीले, म 27 वर्षको भएँ, म विवाहित पनि छु, मेरो लिङ्ग आफूलाई अलि सानो भएको जस्तो फिल हुन्छ यौन सम्पर्क गर्दा, तर श्रीमतीले यस सम्बन्धी केही गुनासो त गर्दिनन्, भन्छन् पुग्छ मलाई, तर पनि आफ्नो मन खल्लो हुन्छ। आजकल अनलाइनतिर विभिन्न औषधिहरू उपलब्ध छन् लिङ्ग बढाउने, यस्तो औषधि चलाउनु कतिको उचित हुन्छ अनि लिङ्ग बढाउन के गर्नु पर्ला भन्नुभएको छ। तपाईँको लिङ्गको आकार ठिक छ या छैन, पहिलो कुरो त्यो महत्त्वपूर्ण कुरा छ। सामान्यतया पुरुषहरूको लिङ्गको आकारमा लम्बाइमा उत्तेजित भएको अवस्थामा चाहिँ झन्डै झन्डै 6 इन्च जति हुने गर्छ। त्यो चाहिँ एभरेज साइज हो। तर 4 इन्च हुन्छ मात्रै, अब 4 इन्च मात्रै हुन्छ भने उत्तेजित अवस्थामा त्यसलाई पनि नर्मल मान्न सकिन्छ। 4 इन्चभन्दा पनि सानो हो भने चाहिँ तपाईँको लिङ्गको आकार सानो नै भएको मानिन्छ। र लिङ्गको आकारले महिलाको यौन सन्तुष्टिमा जति पुरुषहरूले कल्पना गरिराखेका हुन्छन् त्यति फरक पार्दैन। यदि लिङ्गको साइज 4 इन्चभन्दा पनि सानो छ भने सन्तुष्टिमा, महिलाको सन्तुष्टिमा फरक पर्छ, तर 4 इन्चभन्दा बढी छ भने सन्तुष्टिमा कुनै पनि फरक पर्दैन। किनभने महिलाको यौनाङ्गमा जुन भागमा घर्षण हुँदा महिला चरम आनन्दमा प्राप्त गर्छन् त्यो भाग त्यति गहिराइमा हुँदैन, त्यो यौनाङ्गको बाहिरी भागतिर नै केन्द्रित हुन्छ। यौनाङ्गको बाहिर नै रहेको क्लिटोरिस, त्यसमा घर्षण भयो भने धेरैजसो महिलाहरूले चाहिँ क्लिटोरिसमा भएको घर्षणबाट चरम आनन्द प्राप्त गर्छन्। कतिपय महिलाहरूमा जी स्पट भन्ने एउटा एरिया हुन्छ, त्यो पनि सक्रिय हुनसक्छ। जी स्पट चाहिँ योनिद्वारबाट 2 इन्च, लगभग 2 इन्च जति भित्र रहेको हुन्छ। अब 4 इन्च लम्बाइ भएको लिङ्गको आकारले चाहिँ 2 इन्चभित्र घर्षण गर्न कुनै असम्भव कुरा छैन। र यस हिसाबले यदि तपाईँको लिङ्गको आकार 4 इन्चभन्दा बढी छ भने तपाईँले चिन्ता गर्नु पर्दैन। र यदि त्योभन्दा पनि सानो छ भने तपाईँले के गर्ने त भन्ने कुरा, यसमा सबैभन्दा राम्रो भनेको तपाईँ बजारमा विज्ञापन गरिएका सामग्रीहरूको चाहिँ पछाडि नलाग्नुहोला। किन भन्दा अहिलेसम्म लिङ्गको आकार बढाउने भरपर्दो र प्रमाणित विधि अथवा औषधि अहिलेसम्म पत्तै लागेको छैन। त्यसकारणले बजारमा जे जति चाहिँ प्रचार गरिएका छन् ती सबै भ्रम मात्रै हुन्, झुट मात्रै हुन्। त्यस्ता सामग्रीहरू को प्रयोग नगर्नुहोला। तिनीहरूले तपाईँलाई कति पनि फाइदा गर्दैन, हुनसक्छ कुनै कुनैले हानि पनि गर्न सक्ला। त्यसकारणले कमसेकम तपाईँले ती सामग्रीबाट कुनै पनि फाइदा चाहिँ प्राप्त गर्न सक्नुहुन्न। अब समाधान कसरी गर्ने त भन्दा यसको लागि आसन परिवर्तन गर्ने। यौन सम्पर्कका विविध आसनहरू चाहिँ विविध व्यक्तिहरूले आफ्नो आफ्नो जीवनमा विभिन्न आसनहरू प्रयोग गर्ने गरेको पाइन्छ र ऋषिमुनिहरूले पनि विभिन्न आसनहरूको बारेमा हजारौँ वर्ष पहिले नै व्याख्या गरिसकेका पनि छन्। आसनहरूको विषयमा तपाईँहरूले विभिन्न पत्रपत्रिकाबाट अथवा यस सम्बन्धी किताबहरूबाट पनि जानकारी लिन सक्नुहुन्छ। डाक्टर सुबोध कुमार पोखरेलद्वारा लिखित सम्भोग कला भन्ने किताबमा पनि तपाईँहरूले हरेक आसनको नामसहित त्यसको चित्र र त्यसका राम्रा पक्ष, नराम्रा पक्ष, यी सबै कुराहरू व्याख्या गरिएको किताब पनि पाउनुहुन्छ। त्यसबाट पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ। यी आसनहरू, यस्ता विविध आसनहरू चाहिँ किन जरुरी पर्यो त भन्दा यही अवस्थाको लागि हो। यदि लिङ्गको आकार ठुलो छ, योनि सानो छ भने पनि आसनबाटै मिलाउने हो। लिङ्ग सानो छ, यौनाङ्ग यो महिलाको योनि ठुलो छ भने त्यसलाई मिलाउने पनि आसनबाटै हो। कसैको वीर्यस्खलन हुने अवधि बढाउनु छ भने पनि आसनबाट नै त्यो उद्देश्य प्राप्त गर्न सकिन्छ भने यौन सम्बन्धमा नयाँपन ल्याउनको लागि पनि आसनहरूकै महत्त्व हुन्छ। त्यसकारणले तपाईँहरूले आफ्नो आसनमा परिवर्तन गर्नुहोस्, त्यसबाट नै तपाईँहरूले यो तपाईँको समस्या समाधान हुन्छ। त्यस्तै अर्को प्रश्न पठाउनु भएको छ आयुष मगरजीले। म हाल साउथ कोरियामा काम गर्छु। विगत 5 वर्ष अघिदेखि मेरो समस्या के छ भने मेरो वाइफको 2वटा छोराछोरी छन्। म 2 वर्षपछि घर गएर यौन सम्पर्क गर्दा योनि खुकुलो लाग्छ। पहिलाको भन्दा पनि 2 वर्षपछि सम्पर्क गर्दा टाइट हुनुपर्ने हो कि होइन? कतै मेरो वाइफले अरूसँग पो सम्पर्क गरिराखेको पो छिन् कि? 2 वर्षसम्म यौन सम्पर्क नगर्दा योनि टाइट हुन्छ भन्ने सुनेको छु, झर्को नमानी बताइदिनु होला भन्नुभएको छ। तपाईँले सुन्नुभएको कुरा चाहिँ बिल्कुल भ्रम हो। यौनाङ्ग महिलाको जुन योनिद्वार चाहिँ एउटा चारैतिर एउटा मांसपेशीले घेरिएको हुन्छ। जसरी हामीले एउटा बोराको मुख चाहिँ डोरीले बाँध्छौँ, त्यसै गरी बाँधे जसरी चारैतिर मसल हुन्छ र त्यो मसल एकदम फ्लेक्सिबल खालको हुन्छ, एकदम तन्किने खुम्चिने। जस्तो कुनै वस्तु प्रवेश गर्यो भने त्यो तन्किन्छ, कुनै वस्तु निकालिदियो भने त्यो सबै एक आपसमा सँगै आएर टाँसिन्छ भन्नाले त्यहाँ कुनै पनि ग्याप देखिँदैन। र महिलाको यौनाङ्ग यति धेरैसम्म तन्किन सक्छ कि बच्चा जन्माउँदाखेरि बच्चाको टाउको पनि त्यही यौनाङ्गबाट निस्किन सक्छ भने खुम्चिएर रहेको अवस्थामा लिङ्गको आकार सानो हुँदाखेरि पनि त्यसले पर्याप्त कसिलोपना दिन सक्छ। त्यसकारणले एउटा कुरा त लामो समय यौन सम्पर्क नगर्दाखेरि योनि टाइट हुनुपर्छ भन्ने तपाईँले जुन सुन्नुभएको छ त्यो बिल्कुल गलत कुरा हो। र दोस्रो कुरा, तपाईँको श्रीमतीको यौनाङ्गको जुन कसिलोपना त्यो शारीरिक परिवर्तनहरूले गर्दाखेरि पनि परिवर्तन भएको हुनसक्छ। जस्तो कि मोटोपन बढ्दाखेरि पनि केही लुज भएको जस्तो अनुभव हुनसक्छ। त्यस्तै अत्याधिक यौन उत्तेजना भयो र धेरै नै योनिरस निस्क्यो, जुन चिप्लो तरल पदार्थ निस्किन्छ त्यो ज्यादै नै निस्केको छ भने पनि लुज अनुभव हुनसक्छ। त्यसकारणले तपाईँलाई त्यस्तो अनुभव मात्रै भएको हुनसक्छ, वास्तवमै त्यो लुज नभइकन, अथवा तपाईँको श्रीमतीको शारीरिक परिवर्तन पनि भएको हुनसक्छ। र अर्को जुन तपाईँलाई लागिरहेछ यौन सम्पर्क गर्दाखेरि चाहिँ लुज हुन्छ कि भनेर, त्यो पनि एकदम गलत कुरा हो। कुनै वस्तु प्रवेश गर्दा त्यो एकछिनको लागि तन्किन्छ र जस्तो त्यो वस्तु निकाल्ने बित्तिकै फेरि यौनाङ्गको जुन भित्ताहरू छ चारैतिरको सबै एकै ठाउँमा आउँछ र बिचमा कुनै पनि ग्याप हुँदैन। त्यसकारणले यो यौन सम्पर्कबाट लुज हुँदै जाने भन्ने कुरा पनि त्यो भ्रम मात्रै हो, यथार्थमा त्यस्तो हुँदैन। लुज हुनै नसक्ने होइन, मैले अघि भने जस्तै शारीरिक परिवर्तनहरू हुनसक्छ, कहिलेकाहीँ मसलहरू विक हुनसक्छ अथवा ज्यादा मोटोपन भयो भने पनि लुज जस्तो लाग्न सक्छ, योनिरस बढी निस्किँदा पनि लुज लाग्न सक्छ। ती कारणले भएको होला। त्यसमा तपाईँले आसनहरूमा परिवर्तन गर्नुहोस्, पक्कै पनि तपाईँले आफ्नो यौन जीवन सहज हिसाबले अगाडि बढाउन सक्नुहुन्छ।
कार्यक्रम यौनका कुरामा फेरि पनि स्वागत छ। यस कार्यक्रममा तपाईहरूले पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या जिज्ञासाहरूको बारेमा चर्चा गरिनेछ र यो कार्यक्रम हरेक शुक्रबार राति योहो टेलिभिजनबाट 8:30 देखि 9 बजीसम्म प्रसारण हुनेछ। फेरि पनि म अर्को प्रश्न लिन चाहन्छु। पठाउनु भएको छ, उहाँले नाम बताउन चाहनु भएको छैन। मेरो एउटा डाक्टर साहब, मैले बच्चा बनाउन नचाहेको हो, मेरो एउटा छोरा छ, हाम्रो उमेर 29 हो, मेरो श्रीमती गर्भवती भइन् र सल्लाह अनुसार औषधि खुवाएँ, खुवाएको 24 घन्टापछि ब्लिडिङ भयो, एक हप्ता डल्ला डल्ला रगत गयो, रगत बग्न बन्द भएको 3 दिनपछि हामीले फेरि प्रेग्नेन्सी चेक गऱ्यौँ, प्रेग्नेन्सी चेक गर्दा पोजिटिभ देखायो। के डाक्टर साहब यस्तो पनि हुन्छ? हामीले सल्लाह गरेको छौँ अब अपरेसन गर्नुपर्छ भनेर। अपरेसन गर्दा मेरो श्रीमतीलाई केही हुन्न नि, औषधि खाएपछि पनि पोजिटिभ किन देखाएको होला, अन्यलमा छौँ भन्नुभएको छ। अब तपाईँले अनिच्छित रूपमा गर्भधारण भयो र त्यसलाई फाल्नको लागि औषधि प्रयोग गर्नुभयो भन्नुभएको छ। अब औषधि प्रयोग गर्दा चाहिँ डाक्टरको सल्लाहमा मात्रै गर्नुपर्छ। यो चाहिँ सबैले थाहा पाइराख्नुपर्ने कुरा हो। यो बच्चा फाल्ने औषधि भनेको आफ्नो स्वरले सिटामोल किनेर खाए जस्तो सजिलो छैन, किन भन्दा यसले कुनै पनि बेला जटिल अवस्थामा पुर्याउन सक्छ, एकदम सिरियस अवस्थामा पुर्याउन सक्छ। त्यसकारण डाक्टरको प्रत्यक्ष निगरानीमा मात्रै यस्ता औषधिहरू प्रयोग गर्नुपर्छ। र जुन गर्भस्राव गराउने औषधि छ त्यो प्रयोग गरेको केही घन्टादेखि नै ब्लिडिङ सुरु हुन्छ र सम्पूर्ण रूपमा त्यो जुन भ्रूणको अङ्ग प्रत्यङ्ग सबै निस्केपछि ब्लिडिङ बन्द हुन्छ। र कहिलेकाहीँ त्यो भ्रूणका टुक्राहरू भित्रै रहन सक्छन्, यसले गर्दा फेरि पनि दोहोऱ्याएर ब्लिडिङ सुरु हुन सक्छ। त्यस्तोमा चाहिँ फेरि पाठेघरलाई सफा नै गर्नुपर्ने अवस्था आउँछ। र 3 दिनपछि फेरि प्रेग्नेन्सी चेक गऱ्यौँ भन्नुभएको छ। अब यो प्रेग्नेन्सी टेस्ट फेरि किन पोजिटिभ आयो भन्ने प्रसङ्गमा जुन भ्रूण विकसित हुँदै गर्छ त्यसको जुन त्यो पाठेघरको एउटा भागमा टाँसिएको हुन्छ र टाँसिएको भागमा बनेको एक खालको तन्तुहरू हुन्छ, मांसपेशी होइन, एक खालको मासु हुन्छ, त्यसले एउटा हर्मोन उत्पादन गर्छ, HCG hormone भन्ने हर्मोन। त्यो हर्मोन रगतमा प्रवाह हुन्छ र रगतबाट छानिएर पिसाबमा देखिने हो। र तपाईँले जस्तो गर्भपतन गराउनु भयो, जुन रगतमा गइसकेको हर्मोनको मात्रा तत्कालै घटेर जाँदैन, त्यो घट्नलाई समय लिन्छ, केही हप्ताको समय पनि लिन सक्छ। त्यसकारणले तपाईँले प्रेग्नेन्सी टेस्ट फेरि पिसाबबाट टेस्ट गर्नुको सट्टामा अल्ट्रासाउन्डबाट चेक गर्नु नै राम्रो हुन्छ। किन भन्दा बच्चाको जुन भ्रूण त्यो गएको नगएको हेर्नको लागि, कुनै टुक्राहरू बाँकी छ कि छैन हेर्नको लागि अल्ट्रासाउन्ड नै सबैभन्दा बेस्ट उपाय हो। एकचोटि फेरि अल्ट्रासाउन्ड गराउनु होला। अर्को प्रश्न पठाउनु भएको छ डम्बर तामाङजीले। मेरो समस्या के हो भने म 40 वर्षको भएँ, मेरो यौन सन्तुष्ट राम्रोसँग हुन्छ तर वीर्य आउँदैन। मेरो जन्मजात समस्या हो, आउँदा पनि चौलानी कलरमा 2-3 थोपा आउने गर्छ। के यसको उपचार होला? म तत्काल उपचारको खोजीमा छु भन्नुभएको छ। कतिपय पुरुषहरूमा चरम आनन्दमै नपुग्ने अवस्था पनि हुन्छ। यौन सम्पर्कको टाइम यति लामो हुन्छ कि वीर्य निस्किने अथवा चरम आनन्दमा पुग्ने अवस्था अगाडि नै थकाइ लाग्छ, यौन सम्पर्क निरन्तर गर्न सकिँदैन। तपाईँको चाहिँ अलि फरक देखियो, चरम आनन्दमा पुग्नु भएको छ तर वीर्य निस्किएको छैन। अब यसमा चाहिँ तपाईँलाई रेट्रोग्रेड इजाकुलेसन भएको बुझ्न सकिन्छ। यो रेट्रोग्रेड इजाकुलेसन भनेको जुन वीर्य थैलीबाट वीर्य निष्कासन चाहिँ हुने, तर त्यो पिसाब नलीबाट बाहिर निस्किनु पर्ने ठाउँमा भित्रपट्टि गयो, पिसाब थैलीपट्टि गएको छ र त्यो वीर्य चाहिँ पिसाबमा मिसिएर तपाईँले पछि पिसाब फेर्दाखेरि त्यही पिसाबसँगै बाहिर निस्किन्छ। अब यो दुईवटा, यसको पनि दुईवटा कन्डिसन हुन्छ। एउटा जन्मजातै हुने कन्डिसन हुन्छ, अर्को पछि आउने कन्डिसन हुन्छ। जन्मजात अवस्थामा चाहिँ तपाईँको कुनै डेभलपमेन्टल डिफेक्टहरू भएको हुनसक्छ। अब यसलाई चाहिँ औषधिबाट समाधान गर्न सकिँदैन। र पछि डेभलप हुने अवस्थामा पनि कोही कोही विभिन्न सर्जरी गरेर अथवा कुनै जुन सर्जरी गर्ने क्रममा पिसाब थैलीमा जुन पाइप राखिएको हुन्छ, त्यो पाइपले सानो चोटपटक गरेर त्यो चोटको कारणले गर्दाखेरि पनि कतिपयको रेट्रोग्रेड इजाकुलेसन हुनसक्छ। यसमा चाहिँ कतिपय अवस्थामा समाधान गर्न सकिन्छ, कतिपय अवस्थामा त्यो पनि नसकिन सक्छ। तर कोही धेरैजसो पुरुषहरूको चाहिँ न्युरोजेनिक कजले नसाको जुन एउटा फङ्सन हुन्छ, त्यो फङ्सनको डिफेक्टले गर्दाखेरि रेट्रोग्रेड इजाकुलेसन भइराखेको हुन्छ। यस्तोमा चाहिँ औषधिको प्रयोगद्वारा तपाईँको वीर्य चाहिँ उल्टो जाने जुन समस्या छ त्यसलाई चाहिँ फेरि सुल्टोतिर आउने बनाउन सकिन्छ। र यदि तपाईँको सन्तान छैन भने चाहिँ तपाईँले कुनै न कुनै उपायद्वारा सन्तान उत्पादन गर्नु आवश्यक हुन्छ। यदि सन्तान भइसकेको छ भने तपाईँले यो समस्यालाई ठुलो रूपमा लिनु पर्दैन, किन भन्दा वीर्य निष्कासन भए पनि नभए पनि तपाईँ चरम आनन्दमा पुग्नुहुन्छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ भने अरू केही गरिराख्नु परेन। तर बच्चा जन्माउनको लागि त वीर्य बाहिर निस्किनु पर्ने हुन्छ। यदि निस्केको त्यही कारणले गर्दा तपाईँको बच्चा भएको छैन भने चाहिँ एकचोटि तपाईँले डाक्टरसँग प्रत्यक्ष भेटेर नै सल्लाह लिनुपर्छ। कतिपय जाँचहरू गरेर चाहिँ तपाईँको समस्या कुन तरिकाबाट समाधान गर्ने सो विषयमा सल्लाह गर्न सकिन्छ। कार्यक्रम यौनका कुरा आजको लागि यति नै। तपाईँहरूसँग भएका जति पनि यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन्, जिज्ञासाहरू छन् भने हामीलाई yaunkakura@gmail.com मा इमेल गर्न सक्नुहुनेछ र तपाईँहरूले पठाउनुभएका समस्याहरू हामी क्रमैसँग लिँदै जानेछौँ। हस् त आजको लागि कार्यक्रम यौनका कुरा यति नै। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325535, मोबाइल नम्बर 9841491186।
कम्मर भरि मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 वटा जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको क्षारसूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580,